नमस्ते साथीहरू, आज म चिन्डे डाँडामा आएको छु। सुम्निमा पारुहाङको प्रतिमा यहाँ विश्वकै ठुलो बन्दैछ, त्यो ठाउँमा म आज आइपुगेको छु। धरानमा पर्छ यो। अनि यहाँ आउने रहरहरू पहिल्यैदेखि थियो, तर आज आइयो। आज अलिकति मौसम चाहिँ बर्खाको मौसम भएको हुनाले गर्दा एकदम कुहिरो लागेको छ, देख्न सक्नुहुनेछ। झ्याप्पै कुहिरोले छोपेको छ, तर यहाँ आउनुको घुम्नुको मजा छुट्टै छ। यो एक किसिमले हेर्दा ठ्याक्कै हाम्रो लेकतिर जस्तो उँभो, हाम्रो घरतिर गाउँतिर खोटाङतिर जस्तो भोजपुरतिर जस्तो यसले चाहिँ महसुस गराउँछ। र म आज यहाँ आइपुगेको छु घुम्नलाई। यहाँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा विश्वकै ठुलो बन्दैछ।
तपाईँ राई के हो?
अनि
राईहरूकै पारुहाङको लागि नै यो
हामी यहाँ आइपुगेको छौँ। तर आज यहाँबाट देखिने दृश्य चाहिँ अब धरान सहर चाहिँ राम्रो देखिन्थ्यो, अब आज हेर्न पाइएन, यति चाहिँ दुःख लाग्यो।
यसको के
अब मौसम खुला भएको दिन आउनुपर्ने रहेछ, आज फेरि मौसम बिहानदेखिको अँधेरो पानी परेर केही देखिएन, अलिअलि देखिँदै रहेछ धरान। सुम्निमा पारुहाङको विश्वकै सबभन्दा अग्लो प्रतिमा बन्ने ठाउँ। यहाँ चाहिँ यस्तो गरिएको रहेछ, यो ढुङ्गा ठहराउनु पर्ने विश्वास होला होइन त भाइ?
हुनुपर्ने हो दाइ, त्यही होला।
सबैले हो बुनु।
मलाई थाहै छैन दाइ।
यो ढुङ्गा यहाँ चुली चुली पारिएको छ, रमित लाग्दो, साह्रै राम्रो। ल यहाँ त ढुङ्गा ठहराएर पो यो त, अनि साह्रै राम्रो देखियो त यहाँ त, टक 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 ढुङ्गा ठहराएर। यो चिताको काम हाके ताकेको काम पुग्छ भन्ने विश्वास छ हाम्रो टेम्के डाँडामा चाहिँ यस्तो ढुङ्गा ठहराउँदाखेरि। अब यहाँ चाहिँ केही त्यही होला, यहाँ पनि जति चुली बनाउन सक्यो त्यति चाहिँ अब आफूले चिताएको काम सोचेको काम पुरा हुन्छ भन्ने विश्वास छ। यो ढुङ्गा ठहराउँदाखेरि अडियो भने चाहिँ फेरि भन्ने खालको कुरो छ। अब यो जान्नेले अडाइहाल्छ, नजान्ने नयाँले अब अडाउन सकिँदैन, दुईवटा तिनटैमा ढलिहाल्छ। जे होस् राम्रो रहेछ यो ठाउँ, तर आज धरान सहर हेर्नु पाइएन, झन् कालो कुहिरो आयो तलबाट। ल यहाँ मुनि धरान हो है, अब के धरानको निशानै छैन, अब के भन्ने, नक्सै छैन। यति दामी देखिन्थ्यो धरान सहर। ओहो
त्यही होला।
यता अलिअलि देखिँदैछ, यता भित्रै लाखैन, फेरि कुनै दिन आउला।
मैले नि त्यो भिडियोहरूमा हेरेको थिएँ, तर म एकचोटि चाहिँ आएको थिएँ, त्यतिखेर मम्मी चाहिँ हुनुहुन्थेन यता।
तिमी हिँडेको छौ होला पहिले त।
ल साह्रै रहर लाग्दो यो ढुङ्गाहरू ठहराइएको छ। आम्मामामा ढुङ्गा ठहराएर
त्यो बाटोहरू चाहिँ याद छ।
के राम्रो बनाएको त हँ। भनेको काम पुग्छ, चिताको काम पुग्छ भन्ने विश्वास छ है हजुरहरू। यो ढुङ्गा ठहराउँदा चाहिँ चिताको काम पुग्छ भन्ने विश्वास छ, रहिआएको छ। त्यसै भएर आउनेहरूले यसरी ढुङ्गा ठहराएका छन्। यस्तो यस्तो चुली चुली बनाएको छ। अब यहाँ घुम्न आउनेहरूको बाक्लै उपस्थिति छ। त्यस्तै अब हामी पनि आज म पनि त्यही घुम्नैमै परेँ, आज म पनि आइपुगेको छु यो ठाउँमा। अब ढुङ्गा हेर्नुहोस्, ढुङ्गा हेर्नु सक्नुहुन्छ, यस्तो राम्रो राम्रो चुली चुली बनाएको छ है। सुम्निमा पारुहाङको मूर्ति चाहिँ यहाँनिर विश्वकै अग्लो बनिनेछ। अब घरहरू यतातिर छ है, पक्की घरहरू, आरसिसी भवनहरू रहेछ यतातिर। अब यो चाहिँ एकदमै मालेखै ठहरियो आज, मालेख। सुम्निमा पारुहाङको प्रतिमा चाहिँ यहाँनिर राखिनेछ भनेर यहाँ पूजा गरिने रहेछ, पूजाआजा पनि गरिने रहेछ, भेटीहरू पनि राखिने रहेछ। अब यहाँ चाहिँ कस्तो छ भने साल्पा पोखरी पुगेर हाम्रो श्रमपिता हर्क साम्पाङ साल्पा सिलिचुङ पुगेर साल्पा सिलिचुङको साल्पा पोखरीको पानी लिएर यहाँ चढाएर चाहिँ शिलान्यास गरेको हो। साल्पा पोखरी जो कोही पुग्न सक्दैन, त्यो सत्य छ। यहाँ साल्पा सिलिचुङ पुगेर सिलिचुङ चढेर साल्पा पोखरीको पानी लिएर यहाँ चढाएर यो बनाइएको हो। त्यस्तो छ हजुरहरू, देख्न सक्नुहुनेछ ढुङ्गाको सहर। यो डाँडालाई मैले युट्युबतिर, अरूको युट्युबतिर भिडियोतिर चाहिँ प्रशस्तै देखेको हो, तर अब आफू आए जस्तो हुँदैन, त्यही पनि भिडियो मार्फत चाहिँ जानिन्छ, बुझिन्छ, केही मात्रामा निशाना छुटाउन सकिन्छ। अब यहाँ चाहिँ जुनार होला यो, झ्याप्पै फल्दै रहेछ, फलेर हाँगा नुहेर यस्तो रहेछ है हजुरहरू। अब चाहिँ नि यो त लेखै परेको नि आज त, अब लेख त होइन, त्यही पनि अब कुहिरोले छोडेन। अब बर्खाको मौसम यस्तै हो, हुन्छ, के गर्नु, केही देख्नु पाइएन। लु चुवा रहेछ यता, पहिले यहाँ घर थियो अरे, यो चाहिँ अब ऐलानी जग्गा पर्ने रहेछ। यो डाँडा चाहिँ ऐलानी जग्गा भएको र हुनाले गर्दाखेरि यहाँ चाहिँ बस्ती थियो अरे। धरान अलिअलि देखिँदैछ धरानमा, यतातिर पो राम्रो रहेछ, यता चाहिँ कता रहेछ हौ, तल त धरान भइहाल्यो। ढुङ्गा ठडाउने विश्वास रहिआएको रहेछ यहाँ पनि, ट्याम्के डाँडामा जस्तै एउटा बत्ती पनि त्यहाँ बालिएको रहेछ।
घाम लागेको बेलामा यहाँ
आज त
एकछिन बस्नु होला अब एकछिन
बस्ने बस्ने
हट्छ होला नि तलबाट हावा आउँदा।
बस्ने। अब यहाँ चाहिँ यस्तो बनाइएको रहेछ। ल सुम्निमा पारुहाङको डाँडा वाबुचुङ, हाम्रो चामलिङ भाषामा चाहिँ यसलाई वाबुचुङ भन्नुपर्छ। वाबुचुङ हो यो खासमा हाम्रो चामलिङ भाषामा चाहिँ। अब नेपालीमा चाहिँ चिन्डे डाँडा। यता घर रहेछ। आम्मामामा, यहाँ त पुरै अम्लिसो कुचो बगान रहेछ है हजुर, कुचो बगान, कुचो बगान है, कुचो बगान, कुचो बगान है हजुर, कुचो बगान। ए कुचो, ओहो धरान उहाँ देखिँदैछ अलिअलि, फुलेदेखि त हुन्थ्यो नि त। ल यस्तो रहेछ यतातिर, तलबाट हावा आएर स्वाट्टै यो खोलिदिए त राम्रो हुन्थ्यो। कुचै कुचो रहेछ, कुचै कुचो। अब यहाँ आउने मान्छेहरूको घुइँचै छ, हुन त है घुम्न आउनेहरूकै अटुट मात्रामा हुने रहेछ त्यो, तर के गर्नु यो बर्खाको बेला चाहिँ नयाँ हुने रहेछ। बर्खामा चाहिँ कुहिरो लागेर झ्यापै छोप्ने रहेछ है हजुरहरू। ल यो खालको झ्यार पाउँदो रहेछ यहाँ, यो खालको झ्यार, यो के हो, यो कुन खालको झ्यार हो यो यस्तो? यस्तो रहेछ यता।
अब बसिन्छ हामी केही समय अझै, यो खुल्छ होला भन्ने आश छ, खुल्नुपर्छ। बाबियो रहेछ यहाँ, बाबियो रहेछ यहाँ। हाइट आम्मै नि त। ल है हजुरहरू, यस्तो छ आजको घुमफिर चाहिँ अलिक खासै रमाइलो चाहिँ भएन, अब मौसमको कारणले गर्दा केही देख्नु पाइएन। पुग्नु त पुगियो नै, दुःख भयो, हेर्नै पाइएन। यी कुहिरोले यस्तो छ, लु हेर्नुहोस् न, के गर्नु। कुहिरो पनि कति लागेको हो यो, कुहिरो लगाइने डेन्जर खतरा, के गर्नु जाँदैन फेरि यो कुहिरो भन्नु बित्तिकै धरानै छोपेको छ। अब के भन्नु अब यसमा, धरानदेखि उठेर गए त हुन्थ्यो नि त। मौसम गुड छ, चिसो शीतल। भाइहरू चाहिँ कताबाट आउनुभएको?
म त लेटाङबाट।
ए लेटाङबाट हो?
हजुर।
ए यहीँको लागि कि?
यहीँनिर टुर हान्नुको लागि।
त्यही त है हाम्रो। आम्मामा, यो त कत्रो ठुलो ढुङ्गा उठाएर राखेछ गाँठी, यो त मभन्दा अग्लो रहेछ,
ला मैले भेला पारेको, मैले बिर्सेँ नि कता राखेँ।
यो मभन्दा अग्लो भयो।
के अरे अहिले पछि यो मान्छे बसोबास भएर चाहिँ रोपेको हो कि, त्यही भएर चाहिँ यो। तर यो गाह्रो चाहिँ यो अलिकति मजबुत पनि भयो यो बाँसले गर्दा होइन।
हो,
अनि यो रुखहरू रोपेकोले राम्रो पनि भयो, ठिकै त ठिकै हो।
राम्रो पनि भयो।
यो कोलाहरू रोपिदियो भने अब उनीहरू बसोबास यहीँ गर्नेहरूले रोप्यो अलिकति अब त्यही। नभए यो पहिले चिल्लै उयो खरको यहाँ तलतिर देख्नुभयो होला नि तपाईँले, हो त्यस्तै पुरै उतातिर पनि यतातिर पनि।
यो तल
त्यो पछि अब यहाँ हामीले केही बनाउँ है भनेर उनीहरूले चाहिँ भनेपछि चाहिँ त्यो घर बसाएको हो कि बा के हो त्यो चाहिँ थाहा भएन।
यो तलको यो कुचो बगान चाहिँ व्यक्तिकै पर होला, त्यो भिरको।
उनीहरूले नै अब त्यही घरकोहरूले नै त्यता रोपेको हो कि जस्तो पनि लाग्यो। हामी पहिले पहिले घुम्न आउँदा त कहाँ यो त घरमा यो घरभित्र त अम्बक कागती सुन्तलाहरू माथिसम्मै रोप्नु भएको छ। यो ओसोको यो के अरे यो ओसो जाने त्यो गोर्खा पार्कदेखि सिधै माथि जानुहोस् माथिसम्मै बाटो खतरा बनाइदिएको थुप्रै गऱ्यौँ त हामीले।
ए त्यहाँ अस्ति बन्द थियो, काम हुँदैछ भनेर बन्द गरिरहेको थियो,
अरूले पनि गर्दैछ गर्नु त होइन, त हेरचाह गर्ने त्यो भित्र भित्रहरू सबै राखेको छ नि मान्छे एक एकजना। त्यो लिचीहरू अम्बकहरू पुरै फलिरहेछ, कलममा काटेको त्यो राखेको छ मान्छे,
राखेको रहेछ, सबैतिरै रहेछ। राम्रो रहेछ, मान्छेहरू काम गरिराखेकै हुने रहेछ नि।
राख्नु भएको छ। अनि यो हामी अघि गयौँ नि त्यो मन्दिरको वारी कि वारीतिर अनि यता यही भन्ज्याङको यतातिर पनि एउटा खोला छ, हो त्यो खोलामा पनि हामीले पानी ल्याउनुबाट त्यो बिरुवा पारी पाखा त्यो ट्याङ्कीको माथि माथि पुरै रोपेछ अम्बक सुन्तला।
हजुर। अब घाम लाग्ला लाग्ला जस्तो हुँदैछ।
यताको मान्छेहरू सबै यो यही भन्ज्याङबाट नै हिँडेर झर्थे झर्नु चाहिँ होइन, तर यो सखुवा घारी चाहिँ उनीहरूले काटेरै बस्छ।
यो त पहिलेको मूल बाटै रहेछ नि होइन?
मूल बाटै हो यस्तो पाखा, यही पाखा यिनीहरू यो।
ल घाम लाग्ला जस्तो लाग्ला जस्तो भयो हजुर। अब चाहिँ खुल्छ कि क्या हो, आश गरौँ। हुन त बाक्कुलै छ कुहिरो त, त्यही पनि एकपटक आश गरिदिउँ के हुन्छ र।
खुल्छ जस्तै लाग्यो मलाई त। 1 बज्यो। चिन्डे डाँडाको बजार यस्तो रहेछ है हजुरहरू। यस्तो पारुहाङ खाजाघर यतातिर राम्रो रहेछ, व्यवस्थित खालको।
जग्गा राम्रै छ।
यता चाहिँ राम्रो रहेछ क्या यी
ऊ परबाट
पारुहाङ खाजा घर। चिन्डे डाँडा यस्तो छ है हजुरहरू, एकदम बस्न लायक रहेछ गाउँघरहरू। ओहो धरान नै देखियो, तर अब भिडियोमा चाहिँ राम्रो देखाउन सकिएन हजुरहरू, तर राम्रो। यता यता गाउँ रहेछ। चुवा लेखाको हाम्रो चाहिँ नि मास्ती र मूलडाँडा जस्तिरको जस्तो याद आयो मलाई। ठ्याक्कै यो डाँडा ठाउँहरू हेरेर कुहिरो लागेको देखेर ठ्याक्कै यो मूल डाँडातिरको याद आयो। ल अब चाहिँ खुल्दै रहेछ यता पारिपट्टिको गाउँहरू।
त्यही पारीबाटै आउने आएको
पारिपट्टिको गाउँहरू यस्तो छ है हजुरहरू।
परबाट अघि आएको त्यति पारि रहेछ त।
आज अब चाहिँ धरान खुल्दै रहेछ।
त्यस्तै हो, सेम त्यस्तै तेरो एउटै।
त्यो पर विष्णुपादे भन्दा त यो ठिक रहेछ नि होइन?
यो के अरे यो बाटो कच्ची भएकोले गर्दा
यो त कहाँ कहाँ राम्रो रहेछ नि।
उकालो छ नि त घुम्ने बाटो दामी छ।
चिन्डे डाँडा है हजुरहरू, माथि माथि कुहिरो लागेको छ। बजार यस्तो छ यता रहेछ।
यो रोडको
बस्न लायक रहेछ है, बस्न लायक एकदम चिसो। यो बर्खाको टाइम हो तर हुन चाहिँ त्यही पनि अब यहाँ त पहाड पऱ्यो।
पानी त ऊ पारी ऊ खोला
ए त्यहाँबाट हो?
पानी त्यहाँ खोल्छ एनी टाइम। अब पैसा तिर्नु परेको चाहिँ खोलाको नाला लायो होइन, पाइप लायो
ए अँ पाइप लाग्यो ल्यायो। पानी पर्नु थाल्यो क्या हो।
होइन। यो त सदर लाइन होइन त, बसको जाने।
अँ त्यही बाटो जान्छ होला।
बाटो जाने गाडी।